हेरौँ ल, जम्मा हामीसँग भनेको टाइप्स अफ नेटवर्कको कुराहरू आयो ल। टाइप्स अफ नेटवर्कमा भनेको वान अफ the network भनेको तपाईँको हामीले कन्फिगरेसन गर्दाखेरि या हाम्रो फङ्सनको आधारमा डिफाइन गर्नु पर्यो भने एउटा हुन्छ पियर टु पियर नेटवर्क भनेर हामी डिफाइन गर्छौँ ल। अर्को डिफाइन गर्छौँ सर्भर क्लाइन्ट नेटवर्क भनेर डिफाइन गर्छौँ ल। बेसिकली हामीसँग types of network on the basis of our configuration है। हामीले कन्फिगरेसन गर्दाखेरि या त हामीले कसरी हामीले युज गरिरहेछौँ त्यो हिसाबले हेर्नु पऱ्यो भने चाहिँ हामीसँग टाइप्स अफ नेटवर्क कतिवटा हुँदछ, मेजरली टु टाइप्स हुँदो रहेछ। एउटा भनेको पियर टु पियर नेटवर्क, अर्को भनेको के हुन्छ तपाईँको सर्भर क्लाइन्ट नेटवर्क हुन्छ ल। Let us describe over here, यहाँ हेरौँ पियर टु पियर नेटवर्कमा है। तपाईँको पियर टु पियर नेटवर्क भनेको चाहिँ कस्तो भन्दाखेरि मानिलिउँ there is one of the central device which connect the other ल, भनेको एउटा सेन्ट्रल डिभाइस छ जसले के गर्छ तपाईँको अरू डिभाइसहरूलाई कनेक्ट गर्छ। फर इक्जाम्पल मानौँ ल, र यो एउटा स्मल नेटवर्कमा, ठिक छ, यो एउटा हाम्रो स्मल नेटवर्कमा मानिलिउँ एभ्री डिभाइसेसहरू चाहिँ इन्डिपेन्डेन्ट छ ल। इन्डिपेन्डेन्ट भनेको इन the sense, कुन सेन्समा इन्डिपेन्डेन्ट भनेको हो भन्दाखेरि लाइक जति पनि सफ्टवेयरहरू चाहिन्छ, जति पनि मेटेरियल्सहरू चाहिन्छ एउटा इन्डिभिजुअल पिसीलाई यो युजरसँग रिलेटेड, त्यो सबै के गरेको छ, प्रोभाइड गरेको छ भनौँ न। त्यसलाई चाहिँ के भन्छ, इन्डिपेन्डेन्ट भन्ने मिनिङ लाग्छ ल। So let me go over here. अहिले हामीसँग के छ यहाँनिर, we have the four computers ल, जम्मा चारवटा कम्प्युटर छ कनेक्टेड टु अ स्विच ल, एउटा सेन्ट्रल स्विचमा कनेक्टेड छ। मानिलिउँ कस्तो मानौँ भन्दाखेरि यो अहिले यो डिभाइसेसहरू इन्डिपेन्डेन्ट छ भन्ने कुरा भइहाल्यो। इन्डिपेन्डेन्ट भनेको कुनै पनि एउटा पार्टिकुलर डिभाइसको अन्डर कन्ट्रोलमा छैन, they are free भन्ने कुरा आयो ल भयो। भनेपछि यसमा एनदर भनेको चाहिँ के बुझिन्छ भन्दाखेरि मानिलिउँ यो कन्डिसनमा यो पार्टिकुलर डिभाइसमा अहिले यो नेटवर्क छ, एउटा नेटवर्क फर्म भइरहेछ, प्रत्येकको आफ्नो एउटा एड्रेसहरू छ, ठिक छ। तर at the time of need होइन, एउटा निडको बेला चाहिँ के हुने भयो भन्दाखेरि यो डिभाइसमा एउटा कुनै पनि कम्पोनेन्टहरू रहेछ, मानौ फोल्डर ए छ ल, फोल्डर वान भन्ने छ फर इक्जाम्पल ल, फोल्डर वान छ र फोल्डर वानमा भनेको तपाईँले चाहिने नेसेसरी फाइल्सहरू छ ल। अब यो फाइल्स चाहिँ के गर्नुपर्ने छ, तपाईँले यो कम्प्युटरमा युज गर्नुपर्ने छ भनेपछि यसले के गर्छ तपाईँको पार्टिकुलरली रिक्वेस्ट हुने भयो नि त होइन। That means this is your client. Client चाहिँ किन कुन हिसाबले इन the sense यसले के गरिरहेछ तपाईँको रिसोर्स युटिलाइज गरिरहेछ ल। भने यो पार्टिकुलर राउटर जसले के गर्छ तपाईँको पर्मिसन दिन्छ अरूलाई युज गर्नको लागि भने यो चाहिँ के हुने भयो तपाईँको सर्भर हुने भयो ल। At the same time same like in the future certain time duration पछाडि फेरि मानिलिउँ यो क्लाइन्ट भन्नेमा एउटा कुनै पनि एउटा कम्पोनेन्ट रहेछ, एउटा भिडियो रहेछ फर इक्जाम्पल। ओके, यो भिडियो चाहिँ कसलाई चाहिएको छ तपाईँको यो सेकेन्ड पिसीलाई चाहिएको छ भनेपछि के भयो, उसले के गर्नुभयो रिक्वेस्ट गर्ने भयो र यो उसले के गर्छ तपाईँको पर्मिसनहरू दिन्छ ल, सेयरिङ पर्मिसनहरू दिने भयो। भनेपछि एट this point यो पोइन्टले हेर्ने हो भने चाहिँ अब के हुन्छ, यो पार्टिकुलर डिभाइस तपाईँको क्लाइन्ट हुने भयो, किन यसले सर्भिस युज गरिरहेछ नि त। भनेपछि यो चाहिँ के भयो तपाईँको सर्भर हुने भयो ल। So let me go over here. यदि हाम्रो यस्तो टाइप अफ नेटवर्क छ जहाँ एक आपसमा सबै डिभाइसहरू इन्डिपेन्डेन्ट छ, कुनै पनि सेन्ट्रल मोनिटरिङ छैन डिभाइसमा, बट के छ भन्दाखेरि एउटा कुनै पनि डिभाइसमा चाहिँ our of need अनुसार फङ्सन्स अनुसार चाहिँ एउटा सर्भर पनि बन्न सक्ने क्यापेसिटी छ, क्लाइन्ट पनि बन्ने क्यापेसिटी छ भने चाहिँ this type of हाम्रो नेटवर्क यस्तो टाइप अफ सबै डिभाइसमा हुनु पर्ला, यस्तो टाइप अफ नेटवर्क छ भने चाहिँ के भन्न सकिन्छ, we can call it as a server client network, sorry peer to peer network भन्न सक्छौँ होला यो कन्डिसनमा चाहिँ। किन इन्डिपेन्डेन्ट छ र एक आपसमा भनेको कहिले क्लाइन्ट कहिले सर्भर बन्न सक्छ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ, पियर टु पियर नेटवर्क भनेर भन्छौँ ल। पियर टु पियर नेटवर्कको सम अफ the advantages भनेको त के भयो भन्दाखेरि इन्डिभिजुअल डिभाइसहरू राख्ने, we don't require the central control पनि चाहिँदैन, कुनै एउटा पार्टिकुलर अझ डेडिकेटेड हामीले के गर्नु पर्ने सर्भर पनि किनिरहनु पर्ने आवश्यकता हुँदैन ल, which is a expensive by default. भनेपछि यसमा भनेको चाहिँ हामीले के गर्न सक्यो भन्दाखेरि चाहिँ सिम्पली डिभाइसहरू कनेक्ट गर्ने and then just make the जति पनि रिसोर्स चाहिन्छ एउटा डिभाइसलाई, त्यो के गरिदिने, प्रोभाइड गर्ने भयो। यो कन्डिसन भयो एउटा। अर्को भनेको चाहिँ लाइक यदि त्यस्तो कन्डिसन गर्न सकिन्छ, यदि त्यस्तो पोसिबल छ भने चाहिँ हामी केमा जाँदा भयो? पियर टु पियर नेटवर्कमा जाँदा भयो ल। तर फर इक्जाम्पल तपाईँको एउटा कम्पनी छ र कम्पनीमा चाहिँ तपाईँले सर्भरहरू क्रिएट गर्न खोज्नु हुँदैछ। ओके, सर्भर भन्दा पनि एउटा सेन्ट्रल म्यानेजमेन्ट होस्, सबै डिभाइसलाई मोनिटरिङ गर्न सकियोस्, फास्ट वर्क होस् भन्ने चाहनु हुँदैछ भने त्यो कन्डिसनमा तपाईँले केमा जाँदा भयो? सर्भर क्लाइन्ट नेटवर्कमा जाँदाखेरि भयो ल। So this is the example of a peer to peer network भयो। अब पियर टु पियर नेटवर्कको तपाईँको फोरवटा फाइभवटा डिभाइसमा चाहिँ बेस्ट नै हुन्छ ल। किन? एभ्री डिभाइसेसले अरू डिभाइसेसलाई अरू डिभाइसको इन्फर्मेसन अथवा एड्रेस त अन्डरस्टेबल हुन्छ नि त। तर मानिलिउँ तपाईँको यस्तै डिभाइसेसहरू यहाँ कति छ, 100वटा रहेछ फर इक्जाम्पल। अब तपाईँले केही कुरा एउटा रिसोर्स चाहिरहेछ कुनै पनि, अब यो कन्डिसनमा 100वटा डिभाइसलाई नै के गर्नु पऱ्यो? हामीले ब्रोडकास्ट गर्नुपर्ने हुन्छ, asking for who is 100 dot like के भन्छ, लाइक कुन चाहिँ एउटा पार्टिकुलर डिभाइस हो जहाँनिर मैले त्यो सर्भिस अथवा मैले चाहेको रिसोर्स छ भनेर के गर्नु पऱ्यो? तपाईँले क्लाइन्टले त सबैलाई रिक्वेस्ट गर्नु पऱ्यो भयो। अथवा ब्रोडकास्ट पनि हुने भयो। अर्को कुरा भनेको र सिम्पली भनेको चाहिँ अब कुनै पनि एउटा क्लाइन्टले चाहिँ यो कुरा थाहा नहुने भयो कि ओके, यहाँनिर सर्भर छ, अब यो सर्भरबाट रिसोर्स लिनुपर्ने भन्ने कुरा पनि तपाईँको नलेज प्रोभाइड गर्न गाह्रो हुने भयो। केमा? 100वटा डिभाइसमा। एउटा कुरा त्यो भयो। एनदर भनेको तपाईँ एज अ सिस्टम एडमिनिस्ट्रेटर भएर कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ भने यो 100वटा डिभाइसलाई अ डेमा इन्डिभिजुअली लुकअप गरेर पनि पोसिबल हुँदैन ल, बेस्ट भएन त्यो भने त्यो पनि भएन। थर्ड भनेको अर्को भनेको टाइमको कुरा त आउँदै आएन, टाइम सेभिङ त कुरा आउँदै आएन। ओके, यो कुराहरू भयो। भनेपछि के गर्न सक्यो भन्दाखेरि हामीले यदि अब हामीलाई त सेन्ट्रल म्यानेजमेन्ट चाहिन्छ नि त एज अ सिस्टम एडमिनिस्ट्रेटर भएर काम गर्दाखेरि चाहिँ। किन भन्दाखेरि कुनमा के प्रब्लम आइरहेछ, कस्तो युजर रन गरिरहेछ, कस्तो एक्टिभिटी पर्फर्म गरिरहेछ, we wanna monitor them नि त हो। हामी के गर्न चाहन्छौँ? अल टोटल सबै मोनिटर गर्न चाहन्छौँ, जुन केमा पोसिबल छैन तपाईँको सर्भर सरी क्लाइन्ट या भनौँ पियर टु पियर नेटवर्कमा पोसिबल छैन ल। भनेपछि पियर टु पियर नेटवर्क चाहिँ कहाँनिर कनेक्ट गर्ने भन्ने कुरा आउँछ। यदि तपाईँको स्मल अर्गनाइजेसन छ, टु थ्रीवटा डिभाइस छ भने चाहिँ एट that point चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? You can create one of the like peer to peer network create गर्दाखेरि भयो ल त्यो कन्डिसनमा। अब मानौँ अर्को भनेको जस्तै स्कुलको नेटवर्कहरू या तपाईँको लाइक 20, 25, 30 स्टुडेन्ट भए पनि, ओके, स्कुलको नेटवर्कहरूको कुरा गर्दाखेरि चाहिँ जस्तै हामीले यो डिभाइसमा चाहिने सफ्टवेयर यसमा अब भए पनि हुन्छ नभए पनि हुन्छ, it doesn't matter नि त होइन। सबै इन्डिभिजुअली सेम हुनुपर्छ भन्ने छैन। भनेपछि त्यो कन्डिसनमा चाहिँ हामीले केमा जान सक्यो? पियर टु पियर नेटवर्कमा जान सक्यो ल। तर यदि होइन, म सिस्टम एडमिनिस्ट्रेटर हो, I want the central management and central management चाहन्छु, सबै डिभाइसलाई मेरो अन्डर कन्ट्रोल हुनुपर्छ एभ्रिथिङ, त्यस्तो टाइप अफ तपाईँको नेटवर्क चाहने हो भने चाहिँ यो peer to peer network is not a best ल भयो। एनदर भनेको तपाईँको peer to server client network छ। सर्भर क्लाइन्ट नेटवर्कमा चाहिँ के हुन्छ भने यहाँ डेडिकेटेड सर्भर्सहरू सेटअप गरेको हुन्छ ल। मानिलिउँ यो हो वेब सर्भर भयो। अर्को एउटा सर्भर पनि अब क्रिएट गरिदिउँ, त्यसलाई मानौँ एउटा मेल सर्भर भयो। भन्न खोजेको के भन्दाखेरि सर्भर भन्ने बित्तिकै it doesn't mean कि लाइक कुनै एउटा ह्युज डिभाइस, एउटा तपाईँको लार्ज डिभाइस हुन्छ अनि त्यस पछाडि त्यसले स्टोरेज त्यो मात्रै होइन ल, स्टोरेज मात्रै प्रोभाइड गर्दैन ल सर्भरले, बुझ्नुभयो नि? भनेपछि सर्भर भनेको चाहिँ के बुझिन्छ? एउटा कुनै पनि एउटा सर्भिससँग रिलेटेड हुनसक्छ। जस्तै वेब सर्भर भन्ने बित्तिकै के बुझिन्छ त? वेब सर्भर भनेको एउटा हाम्रो वेबसाइटहरू होस्ट गर्ने सर्भर भयो। मेल सर्भर भन्ने बित्तिकै के बुझिन्छ? जसले हामीलाई मेलहरू प्रोभाइड गर्छ। अब अर्को स्टोरेजको लागि हामीले के गर्न सकिन्छ? एउटा इन्डिभिजुअल सर्भर क्रिएट गर्न त्यसो भए। So this all the type. अब के भयो त? वेब सर्भरको जति पनि कसले वेबसाइटहरू रन गर्यो, रन गरेन, के के सर्भिसहरू उनीहरूले डाउनलोड गर्यो, गरेन, त्यो रिलेटेड वेबसाइटबाट भने त्यो सबै इन्फर्मेसन त यहाँ हुन्छ नि त। सेन्ट्रल म्यानेजमेन्ट भयो। अब मेल सर्भरको कुराहरू गर्दाखेरि कसलाई के मेल गयो, कस्तो भयो होइन, त्यो सबै हेर्नु पऱ्यो भने सेन्ट्रल म्यानेजमेन्ट छ नि त। स्टोरेजको कुरा गर्दा भने यो सबै कुराहरू ब्याकअप सेभ गरिरहनुपर्छ स्टोरेजमा सर्भरमा भन्नु पऱ्यो भने पनि त okay, there is one of the server भनेपछि यसरी चाहिँ हाम्रो के हुन्छ, एउटा सेन्ट्रल म्यानेजमेन्ट हुँदै जान्छ। र अरू डिभाइसेसहरूले अहिलेको केसमा के गर्नु पर्थ्यो? 100वटा डिभाइस छ भने यो पार्टिकुलर डिभाइसले सर्च गर्नु पऱ्यो कि त्यो 100 डिभाइस कुन हो, अनि त्यस पछाडि कुनमा चाहिँ के छ हाम्रो नेसेसरी रिक्वायरमेन्ट लाइक रिसोर्सहरू छ भनेर उसले सर्च गर्नु पऱ्यो भन्छ। त अहिलेको केसमा परेन ल। They can just directly request to your केमा? वेब सर्भरमा, मेल सर्भरमा, डिएचसिपी सर्भरमा होइन, अर्को एफटिपी सर्भरमा, फाइल ट्रान्सफर सर्भरमा भयो। सो त्यहाँनिर थुप्रै टाइप अफ सर्भरहरू छ। अब कस्तो चाहिएको नेटवर्कलाई, त्यो अनुसार तपाईँले सेटअप गर्न सक्नुभयो ल। भयो, यो बेसिसमा भयो। त्यसलाई चाहिँ के भन्छ तपाईँको? सर्भर क्लाइन्ट नेटवर्क भनेर भन्छ ल। एनी प्रब्लम? कसैलाई के क्वेसन छ? बुझ्यो अब? भनेपछि के गर्न सक्यो भन्दाखेरि
ए म्याम, मैले बुझेको चाहिँ फेरि यो पेयर टु पेयर भनेको त कम्प्युटर टु कम्प्युटरमा मात्रै सेटअप गर्ने हो भन्ने पो बुझेको थिएँ।
फङ्सनको आधारमा पेयर टु पेयर भनेको यस्तो हुन्छ ल। तपाईँको कम्प्युटर टु कम्प्युटर भनेको तपाईँले एउटा कम्प्युटर छ, अर्को कम्प्युटर जोइन गरेको छ भने यसलाई के भन्छ?
यो चाहिँ
पेयर टु पेयर भनेर भन्छ भन्नुभयो होइन। जस्तै के हुन्छ भने पेयर टु पेयर भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि जहाँनिर चाहिँ के हो, सेन्ट्रल म्यानेजमेन्ट नहोस् ल, त्यो कन्डिसनमा के हुन्छ? पेयर टु पेयर हुन्छ ल। पोइन्ट टु पोइन्ट भन्ने सुन्नुभयो कि तपाईँले?
पेयर टु पेयर भनेर यो मैले पहिला ऊ गर्दाखेरि नै पढाएको थिएँ कि, पढाएको थिएँ भन्दा नि काम गरेको थिएँ, त्यो नेटवर्ककै काम गर्दाखेरि पेयर टु पेयरमा चाहिँ जुन चाहिँ हामीले क्ल्याम्प गरिन्छ त्यो नै फरक सिकाएको थियो क्या मलाई वायर क्ल्याम्प गर्दाखेरि।
यस्तो हुन्छ ल यहाँनिर पेयर टु पेयर नेटवर्क भन्दा पनि तपाईँको यहाँ यो भनेको फङ्सन कसरी हामीले युज गरिन्छ भन्ने कुरा हो। पोइन्ट टु पोइन्ट नेटवर्क हुन्छ एउटा तपाईँको डाइरेक्टली कनेक्टेड भएको। पेयर टु पेयर नेटवर्क भन्ने चाहिँ के बुझिन्छ भन्दाखेरि जहाँनिर सेन्ट्रल कनेक्ट म्यानेजमेन्ट हुँदैन, just like the work group, like work group network भनेर पनि भन्ने गरिन्छ ल समटाइम्स, बुझ्नु भने त्यो बेसिसमा चाहिँ हामीले डिस्क्राइब गर्ने हो, बुझ्नुभयो अब?
ठिक छ।
त्यो बेसिसमा भयो। अब यसमा भनेको त्यही हो, तपाईँको के हुन्छ भन्दाखेरि जहाँनिर सेन्ट्रल म्यानेजमेन्ट हुँदैन त्यसलाई चाहिँ हामी के भन्छौँ? पेयर टु पेयर नेटवर्क भनेर भन्छौँ ल नर्मली भन्नुपर्दाखेरि। The same thing तपाईँले डाउट भयो भने हेर्दा पनि भयो।
ठिक छ।
पेयर टु पेयर नेटवर्क भन्छ ल। You can see over here connection तपाईँको यो देख्न सक्नुहुन्छ, ठिक छ। भनेपछि के भयो तपाईँको peer to peer network, peer computer सिस्टमहरू के हुन्छ, इच अदरमा कनेक्ट हुन्छ, इन्टरनेटको भियामा पनि हुन सक्यो होइन, या डाइरेक्टली कनेक्टेड पनि हुन सक्यो। जहाँनिर के चाहिँदैन तपाईँलाई, सेन्ट्रल सर्भर चाहिँदैन ल, बुझ्नुभयो? यही हो ल।
सर्भर भनेको चाहिँ हाम्रो एउटा ऊ हो होइन त?
सेन्ट्रल सर्भर भन्ने बित्तिकै अब हामीले मैले भने नि होइन, जस्तै हामी अब नर्मली सर्भर भन्ने बित्तिकै के बुझ्छौँ भन्दा एउटै मात्रै डिभाइस हुन्छ, सर्भर हुन्छ, सेन्ट्रल हुन्छ, त्यस पछाडि अरू सबै डिभाइस त्यसको डिपेन्डमा हुन्छ भन्ने हाम्रो कन्सेप्ट छ। तर that is not a exact concept ल, किनभने सर्भर भन्ने बित्तिकै के बुझिन्छ, एउटा सर्भिस प्रोभाइड गर्ने डिभाइस होइन। त्यो अब यदि इन्डस्ट्री वाइज हामीले हेर्ने भने के हुन्छ, त्यसको इन्फ्रास्ट्रक्चर, ऱ्याम, प्रोसेसर, लाइक के भन्छ मेम, लाइक अरू भनेको हार्ड डिस्क, स्टोरेज सबैले ऊ के हुन्छ, अपरेटिङ सिस्टमदेखि लिएर सबैमा के हुन्छ, उसमा सर्भरसँग रिलेटेड हुनुपर्ने हुन्छ कम्पोनेन्ट हो, हाई पर्फर्मेन्स दिनुपर्ने हुन्छ, त्यो कन्डिसन भयो। अब सर्भरको केस गर्दाखेरि अब कुनै पनि डिभाइस तपाईँको एउटा सर्भरमा के के पोसिबल वेमा डिपेन्ड हुनसक्छ त भन्दा अब वेब सर्भर यहाँ होस्ट गरेको छ भने डिपेन्ड हुनु पऱ्यो नि त यसमा त होइन, के को लागि, वेब सर्भिसको लागि। मेल सर्भर छ भने मेल सर्भरको लागि, डिएचसिपी छ भने आइपी गेन गर्नको लागि भयो, फाइल सर्भर छ भने फाइलहरू गर्नको लागि। अब यसरी चाहिँ के हुन्छ तपाईँको वेब यो server client network, sorry server client network भन्दाखेरि चाहिँ एउटै मात्रै सर्भर हुन्छ, त्यसमा सबै कुरा हुन्छ, अनि त्यसपछि अरू सबै त्यही एउटा इन्डिभिजुअल डिभाइसमा डिपेन्ड हुन्छ भनेर भन्नुभन्दा पनि एज अ नेटवर्किङ अनि एज अ नेटवर्कर भइसके पछाडि चाहिँ what you can say is that it depends upon the service र what type of service they are using, बुझ्नुभयो नि? तर एनी how तपाईँको जस्तै मेल सर्भर हो भने वेयर यो सबै डिभाइसहरू कहाँ डिपेन्ड हुनु पर्यो, मेल सर्भरमा डिपेन्ड हुनु पर्यो होइन। तपाईँको अब फाइल सर्भर हो भने केमा डिपेन्ड गर्नु पर्यो, फाइल सर्भरमा डिपेन्ड हुनु पर्यो। वेब सर्भर हो भने वेब सर्भर। अब it depends upon the कस्तो हुन्छ भन्दाखेरि एउटा स्मल साइज नेटवर्कमा चाहिँ अब सबै कुराहरू त्यहीँनिर नै के भन्छ सबै म्यानिपुलेट गरेको हुन्छ भनौँ न होइन, एक किसिमले भन्दाखेरि हो। तर लार्ज तपाईँको नेटवर्कमा भनेको चाहिँ के हुन्छ, तपाईँको इन्डिभिजुअल इन्डिभिजुअल सर्भिस सर्भरहरू चाहिँ रन हुने भयो कि, बुझ्नुभयो? त्यो बेसिसले डिस्क्राइब गर्दाखेरि चाहिँ तपाईँको लार्ज नेटवर्कमा चाहिँ त्यो भयो ल, त्यसरी हुन्छ। So let me go over here भनेपछि यसमा पनि सक्यो। अर्को भनेको हाम्रो टाइप्स अफ नेटवर्क छ the basis of एरियाको हिसाबमा ल, भनेको कति एरिया अथवा कति साइज चाहिँ अकुपाई गर्छ भन्ने कुरा भयो। मेजरली हेर्ने भने एउटा भनेको लेन हुन्छ, अर्को भनेको के हुन्छ तपाईँको वेन हुन्छ ल। अनि मेन केन अरू त तपाईँको फर्दर छँदैछ ल। मेन क्याम्पस एरिया नेटवर्क भयो, लाइक स्टोरेज एरिया नेटवर्क भयो, पर्सनल एरिया नेटवर्क है।
Hospital area network अथवा home area network. So these are the other type of नेटवर्कहरू भयो। तर मेजरली हेर्नु भने there is one of the LAN र अर्को वेन हुन्छ ल। So let me go over here. LAN भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि कुनै पनि एउटा नेटवर्कमा सिङ्गल नेटवर्क भन्दा पनि भयो भयो ल। अर्को भनेको लोकल नेटवर्क भन्दा पनि भयो। सेन्ट्रल डिभाइस नि लोकल एरिया नेटवर्क भयो। यसमा के हुन्छ तपाईँको अरू डिभाइसेसहरू कनेक्टेड हुने भयो, ठिक छ? त्यसरी कनेक्टेड भयो भने यो डिभाइसेसहरू चाहिँ अब के हुन्छ त भन्दाखेरि यसमा भनेको लेनमा जहिले पनि युज हुन्छ भनेको तपाईँको इथरनेट टेक्नोलोजी युज हुन्छ ल है। इथरनेट टेक्नोलोजी युज हुन्छ लेनमा भयो। अब हामीले अर्को भनेको तपाईँको के हुन्छ, इथरनेटसँग रिलेटेड प्रोटोकलहरू पनि युज हुन्छ ल। इथरनेट प्रोटोकल्सहरू फङ्सनको आधारमा हेऱ्यो भने यसरी तपाईँको के हुन्छ, इथरनेट टेक्नोलोजीसँग रिलेटेड इथरनेट प्रोटोकल हुन्छ। अब जस्तै एरियाकै आधारले मात्रै हेर्ने भने चाहिँ कस्तो भयो भन्दा लेन भनेको चाहिँ एउटा local area network, a single organization network भन्दा पनि भयो। ओके, एउटा अर्गनाइजेसनको सिङ्गल नेटवर्क भन्दा पनि भयो। भनेपछि त्यसरी पनि हामीले के गर्न सक्यौँ, डिफाइन गर्न सक्यौँ र कसलाई त्यो चाहिँ लोकल एरिया नेटवर्कमा ल। लोकल एरिया नेटवर्कको कन्डिसनमा डिस्क्राइब गर्दाखेरि भनेको तपाईँको सेन्ट्रल डिभाइस लाइक भयो पनि होइन, भयो भने पनि के हुन्छ, mostly we connect to the switch ल। स्विच युज गर्छौँ, तर हामीसँग के पनि हुन्छ, हब पनि हुन्छ ल। बुझ्नु भने कनेक्ट गर्नको लागि। तर यो डिफ्रेन्स के छ भन्ने कुरा एकछिनमा हामी हेरिहाल्छौँ नर्मली। भनेपछि के हुन्छ भन्दाखेरि लेनमा कसरी कम्युनिकेसन हुन्छ भन्दा जब मानिलिउँ यो ए भन्ने डिभाइस सी भन्ने डिभाइससँग कम्युनिकेसन गर्न चाहन्छ भने first of all A will request to the switch ल। एउटा एले के गर्छ तपाईँको पार्टिकुलर प्याकेट बनाउने भयो, like I am this source and I want reach to this destination होइन, म यो सोर्स हो, म यो डेस्टिनेसनमा पुग्न चाहन्छु, मेरो सर्टेन फ्रेम यो हो। अनि त्यस पछाडि अर्को के हुन्छ यहाँनिर लेनमा भनेको प्रत्येक डिभाइसको एक एकवटा सर्टेन म्याक एड्रेस हुन्छ ल। बुझ्नु भने म्याक एड्रेस भनेको मिडिया एसेस कन्ट्रोल भन्छ। Normally the physical address of a device ल। के हो यो तपाईँको फिजिकल एड्रेस हो, कसको प्रत्येक डिभाइसमा हुन्छ ल। भनेपछि उसले के गर्नुभयो, एउटा प्याकेट सेन्ड गर्ने भयो, but it doesn't know about the destination MAC address, डेस्टिनेसनको physical address बारेमा थाहा हुँदैन ल। भनेपछि त्यो कन्डिसनमा के भयो, उसले ब्रोडकास्ट गर्छ ल। ब्रोडकास्ट भनेको चाहिँ के गर्नु तपाईँको वान टु मेनी ल। भनेको एउटा डिभाइसले बाँकी रहेको अरू सबै डिभाइसलाई यदि कम्युनिकेसन अथवा एउटा सर्टेन प्याकेट फ्लो गर्छ भने त्यसलाई के भन्छ तपाईँको ब्रोडकास्ट भनेर भन्छ ल। भनेपछि अरू डिभाइसले के गर्नु पर्यो, they have to ignore that packet and C has to like accept that packet ल। अरूले के गर्नु पर्यो, इग्नोर गर्नु पर्यो, सीले चाहिँ एक्सेप्ट गर्नु पर्यो यो ब्रोडकास्ट गर्दा। भनेपछि यो कन्डिसनमा तपाईँको यहाँनिर टेबल सरी स्विचमा के भन्छ, एउटा म्याक टेबल भन्छ ल। भयो, म्याक टेबल भनेको चाहिँ के हो त, म्याक एड्रेस टेबल भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ अब यो इन्टरफेसमा यो डिभाइससँग के कनेक्टेड तपाईँको म्याक एड्रेस छ, यो डिभाइससँग के कनेक्टेड म्याक एड्रेस छ भनेर इन्फर्मेसन राख्छ कसले, स्विचले ल। अब फेरि सेकेन्ड टाइम यसले यदि कम्युनिकेसन गर्न खोज्यो भने चाहिँ के हुने भयो तपाईँको त्यो कन्डिसनमा चाहिँ उसले के हेर्छ, म्याक एड्रेस टेबल हेर्छ, यो इन्टरफेसमा यो डिभाइस थियो, यो इन्टरफेसमा यो डिभाइस थियो भन्ने कुरा अलरेडी उसलाई नोन छ नि त होइन। भनेपछि उसले के गर्छ, डाइरेक्ट कम्युनिकेसन गराउँछ। त्यो चाहिँ के भयो तपाईँको युनिकास्ट वे अफ कम्युनिकेसन भयो ल। त्यो केमा एउटा लेनको कम्युनिकेसनको प्रोसेस चाहिँ यस्तो हुन्छ ल। अथवा इथरनेट टेक्नोलोजीसँग रिलेटेड अथवा इथरनेट प्रोटोकलसँग रिलेटेड कम्युनिकेसन चाहिँ यो भयो ल। बुझ्नुभयो? यसरी भयो। भनेपछि अब लोकल एरिया यो फङ्सनको आधारमा भयो। अब लोकल एरिया नेटवर्कको कुरा गर्दाखेरि भनेको let me go over here. भनेपछि सिम्पली के बुझ्न सक्यो भने कुनै पनि एउटा अर्गनाइजेसनको नेटवर्कलाई हामीले के भन्न सक्छौँ, लोकल एरिया नेटवर्क भन्न सक्यौँ। Either it may have the different department also, no problem for that है, डिफ्रेन्ट डिपार्टमेन्टहरू हुनसक्छ। तर अ सिङ्गल नेटवर्क यदि एक्सटेन्ड हुन्छ भने र यहाँ के हुने भयो तपाईँको सिङ्गल नेटवर्क सेगमेन्ट हुन्छ भने ल, नेटवर्क सेगमेन्ट यदि कुनै पनि नेटवर्कमा एउटा सिङ्गल नेटवर्क सेगमेन्ट तपाईँको लाइक के भन्छ एक्सटेन्ड हुन्छ या सिङ्गल नेटवर्क सेगमेन्ट मात्रै छ भने त्यसलाई चाहिँ के भन्ने हामी लेन भन्ने ल भयो। अर्को भनेको तपाईँको छ वाइड एरिया नेटवर्क भनेर छ ल। वाइड एरिया नेटवर्क भन्ने बित्तिकै हामीले के बुझिन्छ, वर्ल्ड वाइडभरिकै नेटवर्कलाई पनि हामीले वाइड एरिया नेटवर्क भन्न सक्यौँ ल। For example let me go over here. And you have a LAN over here. This is a home network. Okay, schools over here, college over here, banks over here. They will be connected over here on your particular ISP. भयो।
अर्को भनेको अब एसेस पोइन्टहरू पनि हुनसक्छ, it doesn't matter. ल भयो, यसरी भयो। आइएसपीले तपाईँको कनेक्सन के हुनसक्छ? फेरि अर्को आइएसपीसँग लिएको हुनसक्छ, भयो। अब फेरि अर्को उनीहरूले पनि के गरेको हुन्छ? एनोदरबाट लिएको हुनसक्छ, अन्त लिङ्कहरू सेयर गरेको हुनसक्छ टु मेक अ कम्युनिकेसन। भनेपछि यो बेसिसले हेऱ्यो भने चाहिँ के बुझिन्छ भन्दाखेरि वाइड एरिया नेटवर्क भनेको चाहिँ more than two network is known as WAN भनेर पनि भन्न सक्यो। ल, बुझ्नुभयो? भनेपछि मोर देन टु लेन नेटवर्कलाई चाहिँ हामी के भन्न सक्छौँ? वेन भनेर भन्न सक्छौँ। ल, वाइड एरिया नेटवर्क। तर यहाँ बेसिकली तपाईँको प्रोटोकलको आधारले, फङ्सनको आधारले गर्ने भने चाहिँ के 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 कुराहरू आउँछ भने basically here comes the some of the protocol like PPP प्रोटोकलहरू होइन, एसडिएलसी प्रोटोकलहरू लिङ्कमा लाग्ने फ्रेम रिले प्रोटोकलहरू। So these are the some of the के हुन्छ तपाईँको प्रोटोकल्सहरू हुन्छ, जसले के गर्छ तपाईँको वान नेटवर्कमा पर्फर्मेन्स गर्ने भयो। ल, अब फङ्सनमा हेल्प गर्छ भनौँ न नर्मली भन्नुपर्दाखेरि। So these are the some of the प्रोटोकल्सहरू भयो। भनेपछि वान भनेको चाहिँ के बुझियो भन्दाखेरि हामीले वाइड एरिया नेटवर्क भनेको चाहिँ के बुझियो भन्दाखेरि चाहिँ वेयर लट्स अफ तपाईँको नेटवर्क चाहिँ के हुन्छ? इन्टरकनेक्टेड हुन्छ। ल, बुझ्नुभयो? अर्को भनेको मेट्रोपोलिटन एरिया नेटवर्क छ। मेट्रोपोलिटन एरिया नेटवर्क भनेको चाहिँ के बुझिन्छ भन्दाखेरि अघि वाइड एरिया नेटवर्कमा भनेको चाहिँ it doesn't matter about the company, it doesn't matter about the organization भन्ने कुराहरू थियो भने मेट्रोपोलिटन एरिया नेटवर्कमा चाहिँ basically what you can say is that जस्तै कुनै पनि एउटा के छ, मेट्रोपोलिटन एरिया छ अथवा मेट्रोपोलिटन सिटी छ, त्यहाँ तपाईँको सर्टेन एउटा के छ, आइएसपी नै हुनुपर्छ भन्ने छैन। मैले भने अघि पनि होइन, यो के हुनसक्छ तपाईँको, मानिलिउँ यो एउटा आइएसपी वान छ, उसको लिङ्क भनेको यो हो। Similarly at the same point तपाईँको there is one of the bank, उसको पनि के छ तपाईँको कनेक्टेड नेटवर्कहरू छ। यहाँ नेटवर्क भन्दा पनि तपाईँको स्पेसली ब्रान्चहरू छ। अब यदि यो मेट्रोपोलिटन एरिया नेटवर्कमा अन the basis of हामीले यो आइएसपीको कुरा गर्ने भने चाहिँ what are the तपाईँको networks in your metropolitan area network, अथवा तपाईँको कतिवटा नेटवर्क छ मेट्रोपोलिटन एरिया नेटवर्क यो नेटवर्कभरि भनेर डिस्क्राइब गर्नु पऱ्यो भने उसले के भन्छ तपाईँको, it will just include its network। ल भयो, भनेको उसले के मात्रै इन्क्लुड गर्ने भयो? त्यो मेट्रोपोलिटन एरियामा उसको ब्रान्चेसहरू अथवा उसको क्लाइन्ट्सहरू, उसको रिलेटेड नेटवर्कहरू, त्यति मात्रै उसले इन्फर्मेसन ग्यादर गर्ने भयो। ल, अझ त्यति मात्रै इन्फर्मेसनलाई उसले रिप्रेजेन्ट गर्ने भयो केमा? मेनमा। भने अन the basis of ब्याङ्कको हिसाबले कुरा गर्दाखेरि चाहिँ के भयो तपाईँको, उसले आफ्नो मात्रै फेरि ब्रान्चहरूको बारेमा इन्फर्मेसन दिने भयो। ल, बट यदि वाइड एरिया नेटवर्कको कन्डिसनमा चाहिँ के हुन्थ्यो फेरि? दुइटै इन्क्लुडमेन्ट हुन्थ्यो। ल, दुइटै भयो भने वेन, यदि सिङ्गल सिङ्गल भयो भने के बुझिन्छ तपाईँको, अझ हामीले सिङ्गली कुनै पनि नेटवर्कलाई डिफाइन गर्नु पऱ्यो on the basis of metropolitan area city भने त्यो चाहिँ के हो तपाईँको? मेन हो। ल भयो, मेट्रोपोलिटन एरिया नेटवर्क भनेर भन्ने गरिन्छ। अर्को भनेको छ तपाईँको क्याम्पस एरिया नेटवर्क भन्ने कुरा छ। क्याम्पस भन्ने बित्तिकै what you can think is that there are the different डिपार्टहरू हुन्छ। ल, समटाइम्स त्यो डिपार्टहरू के हुनसक्छ तपाईँको, मस्ट बी कनेक्टेड हुनुपर्ने हुन्छ। ल, भनेको के हुन्छ तपाईँको रिसोर्सहरू सेयर गर्नुपर्ने अवस्थाको पनि हुनसक्छ, या समटाइम्स त्यो डिपार्टहरू के हुनसक्छ तपाईँको डिपेन्डेन्ट नहुन पनि सक्छ। ल, भनेको कस्तो भन्दाखेरि मानिलिउँ for example this is a arts department and here are the some of the device। ल, यहाँ तपाईँको डिभाइसेसहरू छ। यो भनेको तपाईँको के हो? Science department. Normally हामीले के कुरा थाहा हुन्छ भन्दा यो आर्ट्स डिपार्टमेन्ट र साइन्स डिपार्टमेन्ट मिस इन्टरग्रेट हुन्छ त? हुँदैन नि त। लाइक रिसोर्सहरू सेयर गरिरहनु पर्छ? पर्दैन। ल, नर्मली भन्नु पर्दाखेरि, ल बुझ्नुभयो भने exceptional case there can be, but normally भन्नुपर्दाखेरि आर्ट्स एन्ड साइन्स डिपार्टमेन्टमा they don't have to share the resource भयो। अर्को तपाईँको डिपार्टमेन्ट छ, त्योसँग पनि नहुन सक्छ। तर हुन चाहिँ के भयो भन्दाखेरि a same network has been extended to all other, बुझ्नुभयो? त्यो बेसिसमा त्यस्तो टाइप अफ नेटवर्क छ भने चाहिँ यसलाई हामीले के भनिन्छ? क्याम्पस एरिया नेटवर्क भनिन्छ। ल, अब यसलाई हामीले सेपरेटको कुरा त गऱ्यौँ, तर स्विच हामीले राखेर एउटा इन्डिभिजुअल इन्डिभिजुअल स्विच राख्दैमा तपाईँको नेटवर्क सेपरेट हुँदैन। ल, त्यो कन्डिसनमा लेनलाई हामीले सेपरेट गर्नुपर्नेछ भने चाहिँ हामीले के गर्न सक्छौँ? We have to go through the VLAN, virtual local area network भन्छ। ल, भर्चुअली के गर्नु पऱ्यो? यसलाई स्प्लिट गर्नु पऱ्यो। ल, यो नेटवर्कलाई, that was the case. भनेपछि क्याम्पस एरिया नेटवर्क भन्ने बित्तिकै हामीले के बुझिन्छ भन्दा normally having the different department that can be like similar अझ सेम हुनसक्छ, अझ तपाईँको कम्युनिकेसन गर्नुपर्ने हुनसक्छ या that can be भयो। त्यसलाई चाहिँ के भन्छ हामी? क्याम्पस एरिया नेटवर्क भनेर भन्छौँ। ल, अब डिभाइस भन्छ। डिभाइस जहिले पनि तपाईँको नेटवर्क टाइप अनि त्यस पछाडि नेटवर्कको स्ट्रक्चरमा डिपेन्ड हुने होला। अब यहाँ के के चाहिन्छ त अब डिभाइसहरू भन्दा स्विचहरू चाहियो, हो। अब यदि हामीले भिलेनहरू कन्फिगर गर्ने, सबैमा हामीले म्यानेज गर्नुपर्ने भने कस्तो तपाईँको स्विच चाहियो भन्दा म्यानेजेबल स्विचहरू चाहियो, ठिक छ? त्यो बेसिसमा भयो ल। सो एनदर भनेको तपाईँको लाइक के भन्छ, स्टोरेज एरिया नेटवर्क भन्ने कुरा छ ल। पहिला पर्सनल एरिया नेटवर्कमा जाउँ। पर्सनल एरिया नेटवर्क भनेको चाहिँ के हो भन्दाखेरि basically whatever you have ल, भनेको तपाईँसँग नेटवर्किङसँग रिलेटेड डिभाइसेसहरू के के छ त? मोबाइल हुनसक्छ, होइन, ट्याब हुनसक्छ, ल्यापटप हुनसक्छ। So this collectively we call is as a personal area network भनेर भन्ने भयो। अर्को भनेको होम एरिया नेटवर्क भनेर भनेको छ। होम एरिया नेटवर्क भनेको चाहिँ के हुन्छ? Normally what is there on your home, okay? अथवा तपाईँको होममा चाहिँ के के तपाईँको नेटवर्कहरू छ अथवा नेटवर्कको डिभाइसहरू छ, त्यसलाई चाहिँ कम्बाइनली के भनिन्छ हामी? होम एरिया नेटवर्क भनेर भन्ने भयो ल। Okay, and the last one is storage area network. मैले अरू पनि किसिमले डिस्क्राइब गर्न सकिन्छ, जस्तै एसएनलाई नै हामीले स्कुल एरिया नेटवर्क भन्न सक्यो, ओके? एचएनलाई नै हामीले के भन्न सक्यो? हस्पिटल एरिया नेटवर्क भन्न सक्यो। So we can say the name ल, हामीले नेम भन्न सकिन्छ अन the basis of हामीले स्ट्रक्चर हेरेर। जस्तै यस्तै स्ट्रक्चर थियो क्याम्पस एरिया नेटवर्कको भने हामीले यसलाई के भन्थ्यो होला नर्मली बाई डिफल्ट हेर्दाखेरि भनेको? Obviously we call it as a LAN भन्थ्यो नि त, होइन? यो लोकल एरिया नेटवर्कको भनेर भन्थ्यो। तर हामीले यदि सर्भिसको आधारमा डिफाइन गर्नु पऱ्यो भने चाहिँ के भन्ने भयो? क्याम्पस एरिया नेटवर्क भनेर भन्ने भयो ल। बुझ्नुभयो नि? So let me go to the another. Another भनेको चाहिँ के छ भन्दाखेरि नर्मली स्टोरेज एरिया नेटवर्क भनेर छ ल। स्टोरेज एरिया नेटवर्क भनेको चाहिँ के हुन्छ नि, every organization has a certain depart where they have store their server securely ल। बुझ्नुभयो नि? के गरेको हुन्छ तपाईँको? यस्तो डिपार्ट हुन्छ जहाँनिर के हुन्छ तपाईँको टोटल सर्भरहरूले चाहिँ इन अ प्रोटेक्टिभ वे, होइन, इन इन्क्रिप्टेड वे के गरेको हुन्छ, स्टोर गरेको हुनसक्छ फर your individual डाटालाई, सबैको आफ्नो आफ्नो डाटाहरूलाई भने त्यो कन्डिसनमा चाहिँ त्यो पार्टिकुलर डिपार्टलाई चाहिँ हामीले नोटिफाई गरेर यदि अन the basis of साइजको आधारमा डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ what you can say, storage area network भन्न सक्यो ल। एनदर एक्जाम्पल, बेस्ट एक्जाम्पल भनेको चाहिँ के हो? Google data center, Facebook data center, YouTube data center, these are the के हो तपाईँको, these are the example for your storage area network ल। लार्ज तपाईँको अर्गनाइजेसन भनौँ न, लार्ज अर्गनाइजेसनको लागि चाहिँ के भयो तपाईँको, त्यसरी पनि डिस्क्राइब गर्न सक्नुभयो। So is there any doubt on anyone for their type of network?
ठिक छ म्याम मेरोलाई।
कुमार सर र लाइक अफताब सरले बुझ्नु हुँदैछ?
हजुर, क्लियर छ।
ओके, कुमार सर बुझ्नु हुँदैछ? ओके, ठिकै छ ल। भनेपछि हामीले के गर्यौँ, टाइप्स अफ नेटवर्क पनि हामीले स्टडी गऱ्यौँ ल। अर्को भनेको तपाईँको नेटवर्क लिङ्किङ डिभाइसमा जाउँ ल। अब नेटवर्क लिङ्किङ डिभाइस भन्छ ल। नेटवर्क लिङ्किङ डिभाइस भनेको चाहिँ के हो भन्दाखेरि those devices जसले के गर्छ तपाईँको नेटवर्क फर्म हुनको लागि हेल्प गर्छ, नेटवर्कलाई कनेक्ट गर्नको लागि हेल्प गर्छ ल। भनेपछि some of the network linking डिभाइसेसहरू चाहिँ के के छ भन्दाखेरि एउटा भनेको cables, obviously cables without cable त हामीले इनिसिएट गर्नै पाएन, त्यो पनि के भनिन्छ हामी नर्मली भन्नुपर्दा नेटवर्किङ केबल्स भनेर भन्ने गरिन्छ ल। सेकेन्ड भनेको एउटा हब, हब सँगसँगै एउटा उयो लेखौँ, एनआइसी कार्ड आउँछ है। Third one is for the switch. Router, firewall, modem. So these are the some of the device जुन हामी के गर्छौँ, युज गर्छौँ ल। Switch, router, browser, okay, browser is also there. भयो यो नेटवर्क, यसलाई के भन्छ तपाईँको नेटवर्क लिङ्किङ डिभाइसेस। अब यिनीहरूले चाहिँ के हेल्प गर्यो तपाईँको नेटवर्कहरूलाई हामीले जोइन गर्नको लागि चाहिँ हेल्प गर्ने भयो ल। अन्त नेटवर्कहरूलाई लिङ्क गर्नको लागि चाहिँ के हुन्छ, हेल्प गर्ने भयो ल। केले तपाईँको नेटवर्क लिङ्किङ डिभाइसेसहरूले। सबसे सुरुमा भनेको केबल्सको कुरा आउँछ।
केबल्स मेजरली हेऱ्यौँ भने हामीसँग भनेको तपाईँको के हुन्छ, एउटा इथरनेट केबल भयो, अर्को भनेको के हुन्छ अप्टिकल फाइबर केबल ल भयो। मेजरली हेऱ्यो भने चाहिँ तपाईँको टु टाइप्स अफ केबल्सहरू हामीले भयो। अरू तपाईँको थुप्रै नेटवर्कमा युज हुने केबल्सहरू चाहिँ अरू थुप्रै छ ल, जस्तै कन्फिगर गर्नु पऱ्यो कन्सोलले, अक्सिलेरी भयो, सो अरू थुप्रैहरू पनि छ ल। र basically on the basis of connection to a large network अथवा on the basis of connection to a network होइन, एउटा नेटवर्कको कनेक्सन र एउटा लार्ज नेटवर्कको कनेक्सन हेर्ने हो भने चाहिँ नर्मली के हुन्छ तपाईँको cables is the first network linking device ल। सो इन this case केबल्सको पनि तपाईँको दुईवटा भयो, एउटा इथरनेट केबल भनेर भन्ने भयो, अर्को भनेको के भन्ने भयो हामी अप्टिकल फाइबर केबल भन्ने भयो ल। अब यसको तपाईँको निड र नेसेसिटी अनुसार हामीले युज गरिन्छ। जस्तै भनौँ जस्ट टु मेक the दुईवटा डिभाइसलाई कनेक्ट गर्नुपर्ने छ, अप्टिकल फाइबरै युज गर्ने, त्यो पनि नेटवर्किङ केबल हो, त्यो चाहिँ हुँदैन ल। What you have to do first of all, जस्तै के गर्नु पऱ्यो तपाईँको कस्तो टाइप अफ नेटवर्क हो, त्यसको रिक्वायरमेन्ट के हो, and then just configure it भयो। भनेपछि सिमिलरली केबलमा पनि त्यही कुरा होला। केबलमा पनि के भयो, इथरनेट केबल कहाँ युज हुन्छ र अप्टिकल फाइबर केबल केमा युज हुन्छ। मानौँ इथरनेट केबल भनेको नर्मली हामीले युज गर्ने भनेको चाहिँ कस्तो खालको केबल युज गर्छौँ हामी, युटिपी केबल युज गर्छौँ। युटिपी भनेको अनसिल्डेड ट्विस्टेड पेयर केबल भन्छ ल। यो भनेको चाहिँ के हो, जस्तै sometimes you may have heard sometimes के हुनसक्छ तपाईँले Cat 5, Cat 5e, Cat 5 6 यसरी केबल्सहरूको क्याटेगोरी तपाईँले लिसन गर्न सक्नुहुन्छ ल। केमा, just within the Ethernet also. So another thing भनेको हामीले बेसिकली युज गर्ने चाहिँ के रहेछ तपाईँको युटिपी केबल रहेछ ल, अनसिल्डेड ट्विस्टेड पेयर केबल रहेछ ल। यो केबल हामीले युज गर्दछौँ। यो केबलमा भनेको टोटल तपाईँको के हुन्छ, 8 कलर कोड्सहरू हुन्छ ल। भयो in one of the end भनेपछि इच कलर कोड या इच तपाईँको 8 लेयरको के हुन्छ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू हुन्छ ल। Some of them are brown, brown white, green, green white, orange, orange white, अनि अर्को एउटा के छ त ब्लू अनि ब्लू व्हाइट भयो। भनेपछि जम्मा कति भयो, brown, brown white, green, green white, orange, orange white अनि ब्लू, ब्लू व्हाइट ल। भनेपछि यति चाहिँ के हुन्छ तपाईँको केबलको कलर कोड हुन्छ। त्यही भएर हामी यो के हुन्छ 8 कलर्ड वायरहरू हुन्छ ल। अब दुईवटा अप्सन छ केबलिङ गर्नको लागि। अहिलेको स्ट्यान्डर्डले तपाईँको स्ट्रेट थ्रु केबलले युज गर्छ, but still we have to read through the two of the standard ल। केबल्सहरूको पनि कहाँ कस्तो केबल युज गर्ने भन्ने कुरा आउँछ ल। बेसिकली युटिपी केबलको पनि तपाईँको के भयो, एउटा हामीले केबलिङ गर्दाखेरि चाहिँ एउटा क्रिएट गर्नुभयो स्ट्रेट थ्रु केबल, अर्को भनेको के हुन्छ तपाईँको क्रसओभर केबल ल। भयो, एउटा भनेको स्ट्रेट थ्रु केबल, अर्को भनेको क्रसओभर केबल ल। स्ट्रेट थ्रु केबलको स्ट्यान्डर्ड चाहिँ बेस्ड थियो केमा भन्दाखेरि तपाईँको डिफ्रेन्ट डिभाइस बिच कम्युनिकेट गर्नुपर्ने हो भने भनेको जस्तै मानौ एउटा पिसी टु स्विच कम्युनिकेट गर्नु पर्यो भयो, पिसी टु स्विच कनेक्ट गर्नु पर्यो भनेको डिफ्रेन्ट डिभाइस हो नि त। यो स्विचदेखि राउटर कनेक्ट गर्नु पर्यो, यो पनि डिफ्रेन्ट डिभाइस हो। सो एट this point यस्तो टाइप अफ कन्डिसनमा चाहिँ हामीले के गर्न सकिन्छ, स्ट्रेट थ्रु केबल युज गर्नुपर्ने हुन्छ ल। अर्को भनेको क्रसओभर केबल छ, जस्तै पिसी टु पिसी कनेक्ट गर्नु पर्यो भने सेम डिभाइस कनेक्ट गर्नु पर्यो भने चाहिँ हामीले क्रसओभर केबल युज गर्न पाइन्छ ल। बट you know that मैले अघि पनि भने स्ट्यान्डर्डहरूको कुरा छ र now it accept the standard that is we can use the straight through cable to make the connection between the same device. Same डिभाइसलाई हामीले कनेक्सन गर्नु पर्यो भने नि हामीले के गर्न सकिन्छ, स्ट्रेट थ्रु केबल युज गर्न पाइन्छ ल। भयो। तर एक्सेप्सन भनेको चाहिँ एउटा कुरा छ, जस्तै मानिलिउँ समटाइम्स यदि कुनै पनि टाइम्समा तपाईँले राउटरदेखि डाइरेक्टली पिसी कनेक्ट गर्न खोज्नुभयो भनेपछि एट that point के हुन्छ तपाईँलाई यो क्रसओभर केबल युज गर्नै पाइन्छ ल। भयो। यदि राउटरदेखि डाइरेक्टली डिभाइस कनेक्ट गर्नु पऱ्यो भने चाहिँ के गर्नु पर्यो तपाईँले, राउटर माने यसलाई डिभाइस माने मैले यसलाई कनेक्ट गर्नु पऱ्यो भने चाहिँ what you can do is that You have to go through the crossover cable ल। अरू केसमा भनेको चाहिँ नर्मली अहिलेको स्ट्यान्डर्डले के सपोर्ट गर्छ तपाईँको स्ट्रेट थ्रु केबल नै युज गरिहाल्छ ल। So no need to create. अब क्रिएट गर्नु पऱ्यो ल। Normally we have to create that केबल्सहरू हेर्नु पऱ्यो कसरी क्रिएट गर्ने भन्ने कुरा आउँछ। नेसेसरी मेटेरियल्स भनेको you require the cables होइन, क्याटेगोरी 5 क्याटेगोरी 6 तपाईँले केबल्सहरू रिसिभ गरिहाल्नुहुन्छ। एनदर भनेको चाहिँ you require the some of the clamper devices. And another भनेको चाहिँ you require the के चाहियो तपाईँलाई RJ45 चाहिन्छ, which is known as connector. Okay, कनेक्टरलाई चाहिँ के भनिन्छ तपाईँको यो इथरनेट कनेक्टरलाई RJ45 भनेर भन्ने गरिन्छ ल। RJ11 for the टेलिकम्युनिकेसनको लागि है। डेस्कटपमा गएँ म। सो यहाँनिर हेर्न सकिन्छ सबसे सुरुमा अनसिल्डेड ट्विस्टेड पेयर केबलमा ल भयो। यो टाइप अफ केबलमा भनेको जम्मा कति हुन्छ, मेजर 4 कलर कोड हुँदो रहेछ। कति हुन्छ अरू टु पेयर अफ वायर हुन्छ ल। एउटा तपाईँको के हुन्छ स्पेसली ब्राउन छ भने ब्राउन व्हाइट, ग्रिन छ भने green white, half and colour code हुन्छ ल। भनेपछि यदि स्ट्रेट थ्रु केबल कनेक्ट गर्न मन छ भने चाहिँ यो वेमा क्रिएट गर्दा पनि भयो ल। भयो। स्ट्रेट थ्रु केबल के गर्नुपर्छ, बोथ इन्डमा तपाईँको सेम कलर कोड हुनुपर्ने हुन्छ। तर it doesn't matter यसरी नै गर्नुपर्छ भन्ने छैन। अघि मैले कलर कोड लेखेको थिएँ नि, brown brown white, green green white, orange orange white होइन, ब्लू ब्लू व्हाइट, अनि त्यसपछि भन्ने हो, त्यसरी क्रिएट गर्दा पनि भयो ल। तर normally you can go through here also. भनेपछि के गर्नु पर्यो भने स्ट्रेट थ्रु केबल भनेको चाहिँ त्यस्तो टाइप अफ केबल हो जसको तपाईँको one end to the another end चाहिँ के हुन्छ एक्ज्याक्टली the same हुन्छ ल। भयो। अरू तपाईँको के भयो, तपाईँको केबल कनेक्ट गर्दै गर्दाखेरि चाहिँ तपाईँको बोथ अफ the in पोइन्टमा चाहिँ के हुन्छ सेम हुनु पर्यो। त्यसलाई चाहिँ के भन्छ तपाईँको स्ट्रेट थ्रु केबल भनेर भन्ने गरिन्छ ल। अब क्रसओभर केबल बनाउनको लागि not a big deal, just you have to interchange. के गर्नु पर्यो तपाईँको वान अफ the साइडलाई इन्टरचेन्ज गर्नु पर्यो ल। भयो। त्यति गरेपछि हुन्छ। वान अफ the साइजको पनि के नै इन्टरचेन्ज गर्नु पर्यो ल भन्दाखेरि ग्रिनको पोजिसनमा तपाईँको लाइक यो ग्रिनको पोजिसनमा के चेन्ज गरिदिने, ओरेन्ज चेन्ज गर्दाखेरि भयो ल। ओरेन्जको पोजिसनमा भन्दा कुन ग्रिन चेन्ज गर्दा भयो ल, एउटा कुरा हो ल। भयो। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ, we can go for the cabling ल। स्पिडहरूको कुरा छ। अब नर्मली स्पिडहरू कसले कति सपोर्ट गर्छ, के सपोर्ट गर्छ भन्ने कुराहरू छ यहाँनिर। Let us have a look. यदि तपाईँको केबल्सहरू तपाईँले मार्केटमा किन्नुहुन्छ, you require like category 5, category 6, category 5E, category 6। So these are the some of the के भयो तपाईँको केबल टाइप्स र पार्टिकुलर स्पिडहरूको कुराहरू भयो ल। यसमा भनेको क्याटेगोरी 5 को केबल, सरी क्याटेगोरी 6 को केबल तपाईँले किन्नुभयो भने, क्याटेगोरी 3 को केबल तपाईँले किन्नुभयो भने तपाईँले रिसिभ गर्ने इन्टरनेट स्पिड कति मात्रै 10 MB per second ल भयो। भनेको क्याटेगोरी 3 को केबलले कति मात्रै सपोर्ट गर्दछ तपाईँको 10 MB per second मात्रै कनेक्ट गर्दो रहेछ ल। यदि तपाईँको अनि डिस्टेन्स चाहिँ कति, डिस्टेन्स कतिसम्म लान सकिन्छ भन्दा 100 मिटरसम्म मात्रै ल। 100 मिटरदेखि यदि तपाईँको लङ डिस्टेन्समा लानुभयो भने चाहिँ तपाईँको के हुन्छ तपाईँको डाटा लस हुन्छ ल, डाटा कोलाइड हुन्छ, डाटा लस हुन्छ, अथवा डाटा रिमुभ हुन्छ भनौँ न by default on that link, त्यो कुराहरू भयो ल। अर्को भनेको तपाईँको क्याटेगोरी 5 केबल हुन्छ जसको चाहिँ एराउन्ड भनेको लाइक अन कति 1000 MB per second भनेको तपाईँको कति पे गर्नु पऱ्यो भन्दाखेरि सरी यो तपाईँको यो बेसिसमा 1000 MB per सेकेन्डमा भनेको कति सपोर्ट गर्नुभयो भन्दा 100 मिटर सपोर्ट गर्नुभयो ल। यो तपाईँको स्पिड केमा हुन्छ, जहिले पनि बिटमा हुन्छ, यो चाहिँ नबिर्सिने ल। स्पिड चाहिँ तपाईँको कतिमा बिटमा हुन्छ ल। भनेपछि क्याटेगोरी 5 को केबल तपाईँले बाई गर्नुभयो भने चाहिँ you have the 100 MB per second भनेको 100 मेगा बिट पर सेकेन्ड हुन्छ ल। यो चाहिँ स्पिड चाहिँ बिटमा हुन्छ, फाइल साइजहरू चाहिँ बाइटमा हुन्छ है, बाइट अर the बाइट्समा हुन्छ ल, त्यो नबिर्सिने। क्याटेगोरी 5 इको केबल भयो भने चाहिँ तपाईँसँग कति भयो तपाईँको स्पिड 1000 MB per second हुन्छ ल। 1000 MB per second भनेको कति हुन्छ, 1 GB भनेको तपाईँको 1000 MB, लगभग लगभग 1024 हुन्छ, तर 1000 MB मात्रै लेखेर 1000 MB हुन्छ। भनेपछि त्यो रेन्जले क्यालकुलेट गर्ने भने चाहिँ कति हुँदो रहेछ तपाईँको क्याट 5e केबलले चाहिँ लाइक 1 GB जस्तो इन्टरनेट स्पिड चाहिँ सपोर्ट गर्न सक्दो रहेछ, अझ तपाईँको 1 GB जस्तो डाटा ट्रान्समिसन गर्न सक्दो रहेछ ल। म्याक्सिमम है, this is a maximum value ल। योभन्दा कम त जति पनि हुनसक्छ। यदि म्याक्सिमम सपोर्ट गर्नु पऱ्यो भने चाहिँ यतिसम्म सपोर्ट गर्न सक्छ। र तपाईँको कति स्पिड अभियसली 100 मिटर र सबैको स्पिड चाहिँ कतिसम्म मात्रै 100 मिटरसम्म मात्रै उनीहरूले सपोर्ट गर्न सक्छ, त्योभन्दा त सक्दैन। भनेपछि अर्को भनेको क्याट 6 केबल छ, अहिले तपाईँको लेटेस्ट नै मानिन्छ। क्याट 6 केबलहरू चाहिँ के हुने भयो भन्दाखेरि they support more than 1000 Mbps ल भयो, यो बेसिसमा हुने भयो। अप्टिकल फाइबरको स्पिडहरू छ। अप्टिकल फाइबर केबल भनेको तपाईँको मेजरली टु मोड्सहरूको हुन्छ ल। यहाँ हेर्न सकिन्छ, एउटा युटिपी केबल छ, अर्को एसटिपी केबल्सहरू छ ल। युटिपी केबल भनेको चाहिँ नर्मल अब केबल भयो जुन तपाईँको ट्विस्ट भएको हुन्छ भने एसटिपी केबल भनेको चाहिँ के हुन्छ भने more enclose in a certain तपाईँको इन्क्लोज भएको हुन्छ अनि डाटा ट्रान्समिसन पनि अलिटल बिट फास्ट हुन्छ comparative to UTP. So STP is the best होइन, एसटिपी बेस्ट भयो बट एक्सपेन्सिभ पर्न जान्छ ल टु the normal clients, त्यो बेसिसमा भयो। But we can go through the STP cables also. So let me go through here. यहाँनिर हामी भन्दैछौँ ओके, let it be ल। फाइबर अप्टिक केबल भनेको जम्मा टु टाइप्स अफ केबलहरू हुन्छ ल। एउटा भन्छ सिङ्गल मोड भनेर भन्ने गर्छ ल, अर्को हुन्छ मल्टिमोड। एउटा हुन्छ फाइबरमा है, यो फाइबरको टाइप्स भयो। फाइबरमा एउटा हुन्छ तपाईँको सिङ्गल मोड भन्छ, अर्को मल्टिमोड हुन्छ ल। सिङ्गल मोड चाहिँ कस्तो हुन्छ भन्दाखेरि single mode has a very thin space to make the data transmission ल भयो। एकदमै के हुन्छ तपाईँको थिन स्पेस हुन्छ के को लागि, डाटा ट्रान्समिसनको लागि। अथवा युज डाटा ट्रान्समिट गर्नु पऱ्यो भने सकेन, अलि बिट स्लोअर हुने भयो, फ्रेगमेन्ट गरेर मात्रै डाटाहरू प्याकेटहरू सेन्ड गर्नुभयो ल, that was the case. तर के हुन्छ भन्दाखेरि यसमा चाहिँ light travel in a very straight line ल भयो। भनेपछि यसमा चाहिँ के हुन्छ तपाईँको लाइट के हुन्छ स्ट्रेटली ट्राभल हुने भयो ल। लाइट यदि स्ट्रेटली ट्राभल हुन्छ भने भयो, लाइट के हुन्छ तपाईँको यदि स्ट्रेटली लाइट यदि स्ट्रेटली ट्राभल हुन्छ भने के हुन्छ फास्टर हुन्छ ल। त्यही भएर सिङ्गल मोड केबल भनेको चाहिँ कस्तो लागि युज गरिन्छ भने लङ डिस्टेन्सको लागि मात्रै युज गरिन्छ ल। लङ डिस्टेन्स पनि यसले कतिसम्म चाहिँ सपोर्ट गर्छ त बाई डिफल्ट भन्दाखेरि एराउन्ड तपाईँको 70 किलोमिटर सपोर्ट गर्छ ल भयो। भनेको 70 किलोमिटरसम्म, अघि 100 मिटरको मात्रै कुरा हुँदै थियो, अहिले भनेको तपाईँको 70 किलोमिटरसम्म डाटा ट्रान्समिसन गर्दाखेरि चाहिँ there will be no any loss if you go through the single mode fiber optic cable ल भयो। भनेपछि single mode fiber optic cable use गर्ने हो भने चाहिँ तपाईँले ब्रान्चहरू सेटअप गर्नु पर्यो, लङ डिस्टेन्सको क्लाइन्टहरू छ भने एट that point चाहिँ के गर्न सक्नुहुन्छ, you can go through the single mode fiber optic cable भयो। यो बेसिसमा भयो। मल्टिमोड फाइबर अप्टिक केबल भनेको चाहिँ जस्ट अपोजिट that, यसको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको the space between the like insulation is like high ल। भन्यो यहाँ मल्टिमोड केबलमा के हुन्छ तपाईँको ग्लास थिक हुन्छ ल। र डाटा ट्राभल कस्तो मिडियममा हुन्छ बाउन्स गरेर अथवा तपाईँको लाइक इलेक्ट्रिसिटी के भन्छ लाइक रिफ्लेक्सनको थ्रुमा ट्राभल हुने भयो ल। अभियसली होइन that यदि लाइट स्ट्रेटली जान्छ भने फास्टर हुने भयो त लेस एमाउन्ट अफ तपाईँको डाटा ट्रान्समिट गर्ने भयो। तर मल्टिमोडको केबल सरी मल्टिमोड केबलको केसमा चाहिँ के हुने भयो तपाईँको ह्युज डाटा ट्रान्समिट हुन्छ, ओके ह्युज डाटा ट्रान्समिट हुन्छ, तर के हुन्छ अ लिटल बिट स्लोअर हुन्छ ल कम्पेरिटिभली।
ओके, के हुने भयो तपाईँको मल्टिमोड केबलमा भनेको चाहिँ ह्युज डाटा ट्रान्समिट हुन्छ होला because of its space. भनेको तपाईँको एकचोटिमा धेरै डाटा ट्रान्समिट हुनसक्छ, तर ल अब लिटल बिट के हुन्छ तपाईँको स्लोवर भयो ल। के को कम्पेरिजनमा? सिङ्गल मोडको कम्पेरिजनमा ल। स्लोवर भन्ने बित्तिकै not in the sense like तपाईँको लाइक 1 our slower हुने, 2 our slower, त्यो हुँदैन ल, because this is a fiber. Just like के हुनसक्छ तपाईँको 2-3 मिनट, धेरै धेरै भनेको 2-3 मिनटसम्म तपाईँको अलिकति बिट स्लोवर होला ल। के चाहिँ तपाईँको मल्टिमोड केबल भयो भने चाहिँ लङ एउटा ब्रान्च कनेक्ट गर्नुपर्ने छ र नियर बाई छ तपाईँको आउटबाट तपाईँको लिङ्कहरू आइरहेको टुवार्ड्स the राउटरमा हामीले युज गर्नु पऱ्यो भने चाहिँ we can go through multimode cable भयो। That was the case ल। सो यसरी युज गरिन्छ। अब यसको तपाईँको बाई डिफल्ट फाइबरले सपोर्ट गर्ने भनेको डिफल्टमा मिनिमम पनि कति सपोर्ट गर्छ तपाईँको 1000 MB per second support गरिहाल्छ र बेसिसमा। So let us have a look over here. You can see this is the cable ल। यो एउटा केबल भयो ल। सिङ्गल मोडको के हुन्छ तपाईँको थिन स्पेस, यसरी लाइट स्ट्रेटमा ट्राभल भयो। मल्टिमोडको के भयो तपाईँको large space, huge data transmission हुन्छ तर अलिकति स्लोवर हुन्छ ल comparatively. So that was the case. यहाँनिर स्पिडहरूको कुराहरू छ, जस्तै 100 बेट मानिलिउँ यो इथरनेट लिङ्कहरूको केसमा चाहिँ कसरी डिनोट गरिन्छ भन्दाखेरि समटाइम्स स्विचमा या तपाईँ समटाइम्स पोर्टहरूमा 10 बेस टी भनेको छ भने ठिक छ। यसको मिनिङ के हो तपाईँको? It support up to 10 MB per second भन्ने बुझिन्छ ल। ओके, 10 बेस टी भनेको छ नि। अर्को 100 बेस टी भनेको छ भने के बुझ्यो त्यसो भए? सिमिलरली कति 100 एमबिपिएस ल, एमबिपिएस। अर्को भनेको तपाईँको 1000 छ भने 1 जिबीको लिङ्कहरू छ भने कति 1000 MB per सेकेन्डको स्पिड सपोर्ट गर्नुभयो ल। So this is the difference between the 10 base T, 100 base T, तपाईँको 100 सरी कति 10 base T, 100 base T अनि त्यस पछाडि 1000 बेस टी गरेर लेखेको छ भने चाहिँ that denote for the Ethernet cable ल, and its speed and distance it support ल भयो। अर्को भनेको तपाईँको फाइबर अप्टिक केबलमा छ। फाइबर अप्टिक केबल भनेको the minimum support up to 1000 Mbps त सपोर्ट गरिहाल्नु मिनिमममा पनि। सो यहाँनिर सम अफ the तपाईँको यो छ ल। स्ट्यान्डर्ड भनेको 1000 बेस एसएक्स भनेको छ भने के भन्छ भन्दाखेरि we can go through the like single मोडमा जान सक्छौँ। कतिसम्म तपाईँको 220देखि लिएर तपाईँको 250सम्मको मिटर सपोर्ट गर्छ ल यसले भयो। 250देखि 550 मिटरसम्मको डिस्टेन्समा चाहिँ हामीले युज गर्न पाइन्छ ल, कुन 100 बेस एक्सेस ल। अर्को एलएक्सको कुरा छ। यो भनेको तपाईँको एलएक्ससँग रिलेटेड भनेको चाहिँ 100 बेस एलएक्स छ भने यदि त्यो चाहिँ कतिसम्म 550 मिटरसम्म ल, भनेको एराउन्ड एभरेज 500 भन्दाखेरि पनि भयो ल, it doesn't matter. र एनदर भनेको चाहिँ तपाईँको के भयो 1000 बेस एलएक्स र एचएक्स सिङ्गल मोडको छ भने 10 किलोमिटरसम्म सपोर्ट गर्ने भयो। अनि 1000 बेस जेटएक्स छ, this is also one of the single mode cable भने यसले चाहिँ के गर्छ तपाईँको 70 किलोमिटरसम्म सपोर्ट गर्ने भयो भनेको 70 किलोमिटरसम्म तपाईँले without any medium in the बिट्विनमा कुनै पनि मिडियम बिना तपाईँले डाइरेक्टली कनेक्ट गरेर लिएर जान सक्नुभयो आफ्नो ब्रान्चमा या आफ्नो क्लाइन्टको लागि ल भयो। भनेपछि यो चाहिँ के हुन्छ तपाईँको फाइबर अप्टिक केबल र यसको स्पिडहरूको कुराहरू आउँछ ल। So some of the cables use in our network भनेको तपाईँलाई सम अफ the नेटवर्कहरू कुरा गर्ने भए के के हुन्छ त्यसो भए कन्सोल केबल भन्छ ल फर्स्टको। First one is the console cable ल।
कन्सोल केबल भनेको चाहिँ के भन्दा यदि हामीले कुनै पनि डिभाइसलाई कन्फिगर गर्नु पऱ्यो भने चाहिँ we can go for the console cable. हामीले कन्सोल केबल युज गर्न सकिन्छ। यसलाई चाहिँ के भन्छ? सबमराइन फाइबर केबल भन्छ ल, सबमरिन अप्टिकल फाइबर केबल भन्छ। जस्तो difference in it is that तपाईँको के हुन्छ, भेरी हाई प्रोटेक्टिभ लेयरमा चाहिँ के हुन्छ, तपाईँको केबल्सहरू ल्याएको हुन्छ ल, that's all. अर्को भनेको जस्तै डिभाइस कनेक्सन गर्नु पऱ्यो, डिभाइस हामीले कन्फिगर कसरी गर्न सक्छौँ, यहाँ म थोरै डेमोन्स्ट्रेट गरेँ by the use of console. मैले त्यो के भन्छ तपाईँहरूलाई लिङ्क सेयर गरेको छु, लिङ्कमा तपाईँको GNS3 होला, त्यो डाउनलोड गरेर इन्स्टल गर्दा हुन्छ ल। केही पनि गर्नु पर्दैन, just you have to press the next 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 गर्ने, इन्स्टल भइहाल्छ ल। अनि यहाँ युजर नेम माग्छ, युजर नेम नदिने ल, युजर नेम दिँदा पनि हुन्छ। युजर नेम दिने हो भने चाहिँ सुरुमा cisco.com create गरेर नेटक्याट एकाडेमी अझ नेटवर्क एकाडेमीमा तपाईँले के गर्नुपर्ने हुन्छ, जोइन गर्नुपर्ने हुन्छ ल। अनि मात्रै तपाईँले बल्ल के गर्न पाउनुहुन्छ, you can use that. अनि एक्टिभेट हुनको लागि तपाईँको सर्टेन टाइम पिरियड लाग्छ है, 1 डे 2 डे लाग्न सक्छ ल। अहिले हामीले के गर्न आँट्यो भन्दाखेरि we wanna make a connection between the central device ल। अनि I have to configure this device. First of all पहिले एउटा नेटवर्क चाहिँ सेटअप गरिराखौँ। If I connected this router, यो राउटर मैले कन्फिगर गर्नुपर्ने छ, but there is no any IP address on it ल। भनेको यो डिभाइसको आइपी एड्रेस कति छ के छ त्यो कुरा मलाई थाहा छैन, नयाँ हो, I have to configure it. And you have the console cable, console cable भन्छ ल यसलाई। भयो भने चाहिँ कसरी कन्फिगर गर्न सक्यो? फर इक्जाम्पल मानौ you are not configure हुँदा तपाईँको केबाट युएसबीबाट ल, भनेको तपाईँको ल्यापटपबाट तपाईँले कन्फिगर गर्न चाहिरहनु भएको छ। तर नर्मली के हुन्छ त सिरियल पोर्ट हुन्छ भनेपछि त्यो कन्डिसनमा चाहिँ के गर्नु पर्यो, तपाईँले के गर्नुपर्ने हुन्छ, कन्भर्ट गर्नुपर्ने भयो। अझ मानौ यदि तपाईँ रिमोट कनेक्सन गर्ने हो भने चाहिँ मानौ यहाँबाट तपाईँले के गर्नुपर्ने हुन्छ, यसको आइपी पनि थाहा छैन, नयाँ डिभाइस हो, अब यसमा इथरनेट कनेक्ट गरेर पनि अब कन्फिगर गर्न सकिँदैन जस्तो लाग्छ भने चाहिँ what you can do is that you have to use the console cable ल। अब कन्सोल केबलमा सिरियल पोर्ट हुन्छ नर्मली बाई डिफल्ट होइन, तर हाम्रो ल्यापटपमा के हुँदैन, सिरियल पोर्ट भन्ने हुँदैन ल। त्यो कन्डिसनमा चाहिँ त अब के चाहिँ हुन्छ त भन्दा हामीसँग भनेको लाइक युएसबी पोर्टहरू हुन्छ होइन। त्यो कन्डिसनमा के गर्नु पर्यो तपाईँले सिरियल टु युएसबी भन्ने एउटा कन्भर्टर किन्नुपर्ने हुन्छ ल। बुझ्नुभयो? भनेको के गर्नु पर्यो, सिरियल टु युएसबी भन्ने एउटा कन्भर्टर किन्नु पर्यो। अनि के गर्नु पर्यो तपाईँले, you have to assign that device ल। अब चाहिँ त्यसलाई के गर्न सकिन्छ, कन्फिगर गर्न सकिन्छ। Simply what you can do is that मैले के गरेँ, एउटा केबल छ डाइरेक्टली एट्याच हुनुपर्ने हुन्छ, कन्सोल छ, मैले मानौँ केमा कन्सोल ल, युएसबी कन्सोल होइन, हामीले राउटरमा चाहिँ केमा कन्सोलमै ल भयो। Terminal server did you see now? तपाईँ केमा एसेस हुनुहुन्छ? ल्यापटपदेखि केमा? यो राउटर ल।
यसरी नै हामीले अब कन्फिगर गर्ने ल। अब के कन्फिगर गर्नुमा इनेबल गरेँ मैले, सो आइपी एड्रेस गरेँ। अहिले चाहिँ अब यो कमान्डहरूको बारेमा हामी बिस्तारै लर्न गर्दै जान्छौँ। भनेपछि you can make a configuration नि त होइन। मैले कन्फिगर टर्मिनल गरेँ, होस्ट नेम गरेँ, मैले नामै चेन्ज गरिदिएँ भयो, सरी नेम मैले चेन्ज गरेँ। यसरी हामीले के गर्न सकिन्छ, we can make the configuration. यदि हामीलाई नयाँ डिभाइस छ, डेस्टिनेसनको आइपी के छ थाहा छैन, कस्तो सर्भिस छ त्यो थाहा छैन भने चाहिँ के गर्न सकिन्छ, we can go through here. भयो, यो बुझ्नुभयो तपाईँले?
यस।
यो कन्डिसनमा भयो ल। भनेपछि के गर्नुभयो तपाईँले, USB to sorry serial to USB भन्ने कनेक्टर किन्नुपर्ने हो त्यो कन्डिसनमा चाहिँ। ओके, यो बेसिसमा गर्नु पऱ्यो ल। You can buy अब मिडिया कन्भर्टर भन्ने बित्तिकै के बुझिन्छ भन्दा there are the lots of media converter भयो, जस्तै भिजिए टु एचडिएमआई हुनसक्छ होइन, धेरै टाइप अफ मिडिया कन्भर्टरहरू हुन्छ ल। भन्नुहोस् त। लाइक this ल। भयो, यो बेसमा तपाईँले बाई गर्नु पर्यो ल। र सिम्पल हामी कन्फिगर गर्ने अघि मैले भने टर्मिनलमा जाने अनि ओके गर्ने, यसरी तपाईँले युज गर्न सक्नुभयो ल। डिभाइसको केसमा चाहिँ के हुन्छ भने डिभाइसमा एक्स मोडेम, पुट्टी, सुपर पुट्टी भन्ने सफ्टवेयरहरू छ ल। तपाईँले यो सफ्टवेयर मैले युज गरेन। यसमा के गर्ने, सिरियल भन्ने अप्सन चुज गर्ने। अरू होइन ल, अरूले आइपी एड्रेस माग्छ डेस्टिनेसनको, हामीले डेस्टिनेसनको आइपी नै थाहा छैन भने चाहिँ के गर्नु पर्यो, सिरियल भन्ने पोर्ट चुज गर्ने अनि के गर्ने, ओपन गर्ने, ओपन हुन्छ ल। यदि तपाईँको डिभाइस पावर अन प्रोपरली छ र प्रोपरली सपोर्ट गरिरहेछ भने ओपन हुन्छ, तर अहिले त हामीसँग डिभाइसै छैन, त्यही भएर के भएन, ओपन भएन ल। भयो,